कतिजना हुनुहुन्छ हजुरको वाडामा चाहिँ क्वारेन्टाइनमा बस्ने सङ्ख्या?
15जना।
15जनालाई व्यवस्थापन कसरी गरिरहनु भएको छ?
15जनालाई व्यवस्थापन बिहान चिया नास्ता खानुहुन्छ, दिउँसो खाना खानुहुन्छ।
हजुर
होटलको मान्छेलाई भनेको छौँ, बढीमा 400 रुपियाँ नलाग्ने गरी भनेको छौँ।
हजुर हजुर।
दिउँसो खाजा, बेलुका खाना।
अनि खाना चाहिँ कसले बनाउँछ?
खाना एउटा मान्छेले जिम्मा दिएको छ होटलमा।
क्वारेन्टाइनमा बस्नेहरूसँग हामीले बुझ्यौँ, अन्यत्र चाहिँ समस्या आएको देखिन्छ, बस्नेहरूको गुनासो छ। त्यही गुनासोहरू केही छन् कि भनेर हामी यहाँ बुझ्न आयौँ। त्यस्तो उहाँहरूमा गुनासो त छैन, तर पनि उहाँहरू बाहिर निक्लिने, वडाले गरेको निर्देशनहरू नमान्ने त्यस्तो केही छ कि छैन?
त्यस्तो त्यो देखेन, एकदम इमान्दार। उहाँहरू कम्पाउन्डबाट बाहिर जानु भएको छैन।
हजुर
उहाँहरू आफैले मलाई फोन गरेर आउनु भएको छ। जति मान्छे यहाँ आउनु भएको छ उहाँले हामी आफैले फोन गरेर आउनु भएको छ।
हजुर।
हामी कहाँ बस्ने भनेका छौँ। उहाँलाई मैले बागेश्वरीमा यहाँ बस्ने भनेको छु, पुलिसलाई भनेको छु मैले, पुलिस मार्फत उहाँहरू ठ्याक्कै यहाँ आइपुग्नु भएको छ।
अहिले वडाले चाहिँ छिमेकी मुलुक भारत लगायत विभिन्न देशमा भएका तपाईँको वडामा चाहिँ कतिजना जति होलान्, केही तथ्याङ्क निकाल्नुभयो?
हामीले निकालेका छौँ, हामीले इन्डियाको निकालेका छौँ, बाहिरको निकालेका छौँ, यहाँको निकालेका छौँ। तर अझ निकालेको क्रम जारी छ होइन।
हजुर,
एक्ज्याक्ट चाहिँ 70जना जति हाम्रो बाहिर देखिन्छ।
70-80जना। ती सबै अहिले हालसाल आउने अवस्था छ कि छैन?
छैन, इन्डियाको सम्भावना छ सबै लगभग 20जना जति।
कति जति आउलान्? इन्डियाबाट कति जति आउने? 20जना। अब 20जना थपियो भने के छ प्लान?
हामी यहीँ व्यवस्था गर्न सक्छौँ,
सकिन्छ? अहिलेसम्म तयारी अवस्थामा हुनुहुन्छ?
एकदम तयारी छौँ।
हस्, धन्यवाद।
त्यसो।